सनराइज हेर्न एकदम उत्सुक छौँ हामी र अहिले हामीले सनराइजको रे मात्र देखिरहेछौँ गाइज। यहाँबाट अब 5-10 मिनटमै सनराइज हुन्छ जस्तो हामीलाई लाग्छ। What's up everyone? Welcome to my YouTube channel Manoj Lama Vlogs, and today we are going to the Bethanchok Narayanthan. हामी 6 जना छौँ र आजको रात चाहिँ एकदम रमाइलो गर्नुपर्छ। नाइट क्याम्पको लागि फर्स्ट टाइम हो हाम्रो यो र समय चाहिँ अलि साँझ साँझ हुन लागिसकेको छ। केही छैन, रमाइलो गरिन्छ आजको रात। सो अलराइट गाइज, हामी चाहिँ बजार छोडेर अलिक माथि साथीहरूले पर्खिँदैछौँ है। बिचतिर चाहिँ हामीले सर्ट लिन पाएनौँ, त्यहाँ अलिकति काम थियो। सो यही हो। सो हाम्रो साथीहरू यता आइसक्नुभयो। सो हामी 6 जना छौँ। यताबाट सम्भव भइन्जेलसम्म सर्ट लिन्छु म है। बेलुकाको मौसम छ, हामीभन्दा अगाडि थुप्रै साथीहरू, हामीभन्दा अगाडि थुप्रै साथीहरू कतिजना हामी चाहिँ यहाँ जस्तो। सो पानी भर्ने चाहिँ हाम्रो दुईजना राइडर सञ्जीव एन्ड बुद्ध, दुईजना पानी भरिरहनु भएको छ। हामीसँग जम्बुको 4वटा बोतल छ है, 5वटा, एउटा मेरो पनि गर्नुभएछ उहाँहरूले, ठिकै छ।
पाँचवटा। पाँचवटा भइसक्यो रात खेलिने। यो डाँडा पुग्नुपर्छ हामी।
सो गाइज, हामी चाहिँ त्यो डाँडामा पुग्नुपर्छ। अब रात हुँदैछ। हाम्रो बाइक यहीँ छ, लाइट बालौँ है। बाइक यहीँ छ अनि हामी चाहिँ यहाँ भ्यू हेर्नले बसेको। भ्यू है गाइज, what a view, वा लभ you so much. अब हामी रात परिसक्यो, अब यहाँबाट अलिकति माथि छ, त्यसपछि हामी
A few moments later.
प्याज र गोलभेडा कटिङ चलिरहेछ हाम्रो यता विष्णु अङ्कलद्वारा।
हेलो, के गर्नु त हजुर? यस्तै छ, दुःख जिलो चलाउनु पऱ्यो। पहिला एकपल्ट यो प्याजलाई हालिदिउँ है उता। साथी हो, प्याज चाहिँ त्यहाँ हालौँ है पहिला।
यता चाहिँ हाम्रो चाउचाउ पाक्न लागिरहेछ।
हजुर।
हेर्नु साथी हो,
हाम्रो केटाहरू यता आराम गर्दै हुनुहुन्छ तिनजना, अनि हामी तिनजना चाहिँ यता खाना बनाउँदैछौँ। खाना त के भन्नु, चाउचाउ
यो रात्रि भोज हुँदैछ हाम्रो।
चाउचाउ पाक्दैछ यहाँ, हुँदैछ।
यस्तो पाक्दैछ गाइज होइन। अब जाडो जाडो छ, सुप चाउचाउ खाइदिउँ हामी।
डह्रो आयो त यार, मिठै पकाएछ क्या केटाहरूले।
मिठै पकाए जस्तो छ। अब मेन कुकिङ मास्टर चाहिँ उहाँ हुनुहुन्छ,
यति साह्रो पनि नभनौँ होइन।
सेकेन्डमा उहाँ दाउरा ल्याउनु हुने नि उहीँ हो, अलि खोज्ने चाहिँ हामी नै हो, बोक्ने चाहिँ उहीँ हो के।
अब म त अब कुकै भइगएँ नि। दाउरा यति गरेर यस्तो गरेर ल्याएको नि त मैले, यस्तो गरेर।
सनराइज हेर्न एकदम उत्सुक छौँ हामी र अहिले हामीले सनराइजको रे मात्र देखिरहेछौँ गाइज। यहाँबाट अब 5-10 मिनटमै सनराइज हुन्छ जस्तो हामीलाई लाग्छ।
A few moments later.
बिहानको पूजा हुँदो रहेछ यहाँ। यहाँ चुलोमा चाहिँ हाम्रो बिहानको चिया पाक्दैछ। यतापट्टि हाम्रो विष्णु सर।
यो चाहिँ अब चियाको लागि होइन, पुरा यो
लेमन टी बनाउन खोजिरहेछौँ हामी।
चक्कु साह्रै सानो छ होइन, के गर्नु अब, लोकल चक्कु पऱ्यो। त्यही भएर
यता हुनुहुन्छ बुद्ध अङ्कल है। कतिको जाडो छ
जाडो बबाल छ।
भाइ? जाडो कतिको छ?
एकदम जाडो छ।
है, चिया पाक्दैछ है।
हिमाल देख्नु पाइयो।
बिहानको हिमाल यहाँबाट देखिने दृश्य। बिहानको चिया हुँदैछ यहाँ साथीहरूसँग। सो अरू ग्रुप पनि हुनुहुन्छ। हामीले चिया बाँड्यौँ है अरू ग्रुपहरूलाई पनि।
तपाईँ त्यही माथि राखिदिनु
चिया कस्तो छ? तातो छ कि चिसो छ?
ए भयङ्कर छ, बवाल मिठो।
ए बबाल छ यार, सुनमा सुगन्ध होइन, फुलमै फेरि सुगन्ध।
फुलमा कहाँ छ? फुलमा सुगन्ध कसरी हुन्छ?
अब दुर्गन्ध भन्नु भएन।
अरू साथीहरू पनि हुनुहुन्छ यता।
है दामी छ है चिया।
हाम्रो बिस्कुट थियो नि त खै, नखाने कहाँ छ साथी हो?
खाने नि, निकाल्नु न। मलाई के थाहा,
सो गाइस, हामी यो सुन्दर भ्यू हेर्दै गुफातिर लाग्दैछौँ।
गुफातिर लाग्दैछौँ।
सुनेको मात्रै हो, हामी पनि पुगेको छैन। म आउँदाखेरि म पुग्ने अवसर पाएन मैले होइन। अब त्यो त्यस्तै परिस्थिति भयो, स्कुलबाट आएको हामी नि होइन यहाँ। सो ढुङ्गै ढुङ्गा छ
हामी गुफामा पनि आइपुग्यौँ है साथी हो।
है।
हो यो
गुफामा आइपुग्यौँ हजुर। उतातिर कार्यक्रम भइरहेको फेरि।
टाइमको अभावले गर्दाखेरि हामी धेरै तलसम्म चाहिँ जान्नौँ होला। सो जतिसम्म भ्याइन्छ त्यति देखाइन्छ। गाह्रो रहेछ बाटो चाहिँ अलि।
टर्च बालौँ साथी हो।
Okay, I am ready
okay, मेरो त
with light on.
So हामी गुफाभित्र जाँदैछौँ गाइज।
बुद्धेश्वरको भन्दा कति ठुलो ठुलो है
के हो यार यो त
साँच्ची।
क्यामेरा।
सो अलि भित्रै जाँदैछौँ हामी गाइज।
यस्तो कन्टेन्ट छोड्दिनँ हामीले यार।
आमा
साथी हो,
साथी हो क्यामेरा।
मेन भन्ने भने त नारायण थानको गुफै रहेछ अलि बेस्ट है।
ल मनोज भाइ ओर्लिँदैछ।
सो गाइज ओर्लिसकेँ म, thank you.
ल मैले क्यामेरा यता पास गरिदिएँ। मिस्टर राजु
बिस्तारै यहीँसम्म आयो, खुसी लाग्यो। गुफाभित्र पनि छिर्यो हामी।
गुफा टन्नै छ तर हामी छिर्न सक्ने सम्भावना अलिक कमै देखियो होइन।
गुफा टन्नै छ, हामी छिर्न सक्ने सम्भावना कमै छ, समय पनि छैन। सो नेक्स्ट टाइम आयो भने यहाँभन्दा अझ भित्र जाने कोसिस गर्छौँ है गाइस। बिहानको न्यानो घामसँगै अब घरतिरको यात्रा हाम्रो।
मेरो गफ देखाऊ भाइ।
बाई बाई नारायण थान है। अहिले पनि एक्ज्याक्ट हामी नारायण थानकै डाँडामै हो, बट हामी मन्दिर छोडेर अलि तल आइसक्यौँ। अब सुन्दर दृश्य। हाम्रो छजना टोली चाहिँ अब यहाँबाट निस्किहाल्यो है। हिजो रमाइलो भयो नि केटा हो। सो अब हामी हिँड्दै हिँड्दै हिजो बेलुका पार्क गरेको बाइक पार्क गरेको ठाउँनिर जान्छौँ, त्यहाँबाट हामी बाइकमा सिधा घर। मजा आयो हो। हरियो वन नेपालका झन्। सो गाइज हामी यहाँ बाइक पार्क गरेर ठाउँमा आइसक्यौँ हामी पार्किङमा।
नारायणथान
हेलो, घुम्दै पढ्दै आइपुग्यौँ है।
आयो हो। नारायणथान मन्दिर घुमेर पनि एक रात बसेर होइन, दुःख सुख गरेर जस
ज्वरो ज्वरो
जस्तो जस्तो बस्यो होइन, रमाइलो नि भयो।
आगो बाल्यो, खाजा खाइयो, चिया खाइयो, पकाइयो, सनराइज हेरियो।
यता दुईजना भाइ दाइ र भाइ हुनुहुन्छ। सनराइज पनि हेऱ्यो, बिहानको चिसो हावा खाँदै।
यस
हेलो,
यतापट्टि हुनुहुन्छ राइडर राजु, मङ्गोलियन बुद्ध जङ, फेसबुकमा सर्च गर्नु भेटिन्छ।
भेटिन्छ होइन।
राजु लामा, मेरो चाहिँ आफ्नै मनोज लामा नै छ है।
मलाई चाहिँ इन्स्टाग्राममा फलो गरे नि हुन्छ। इन्स्टाग्राममा पनि त्यही हो मेरो होइन।
मेरो नि इन्स्टाग्राममा पनि त्यही छ, विष्णु पौडेल,
अनि मेरो चाहिँ विष्णु पौडेल
हेलो हेलो,
सञ्जीव लामा। उहाँ भएको चाहिँ के छ फेसबुकमा? लेजी साइको हो कि त्यसै त्यस।
लेजी साइको छ मेरो चाहिँ।
सो गाइस होइन, अब यस्तै हो। यहाँबाट हामी एकछिन थकाइ मार्छौँ, पानी सानी खाँदै हामी
बाइक स्टार्ट गरौँ यार।
अब घरतिर लाग्छौँ यहाँबाट। सो अलराइट गाइस, हामी अब निस्किन लाग्यौँ होइन। अनि एउटा कुरा सेफ्टीको चाहिँ एकदम इम्पोर्टेन्ट छ यहाँ, डबल हेलमेट चाहिँ अनिवार्य लगाउनु होला। सो हाम्रो यहाँ हुनुहुन्छ राइडर राजु, हाम्रो अलराइट गाइस, त यो नयाँ नेचुरल भ्यू हेरौँ।
यहाँको भ्यू हेरौँ। वाउ,
वा बाई बाई भ्यू, फेरि भेटौँला। बाटो चाहिँ पुरा अफरोड छ गाइस, डबल हेलमेट चाहिँ अनिवार्य गर्नु होला। हामीसँग एकजना भाइले चाहिँ अलि हेलमेट पुगेन, सो केही छैन। हजुरहरू आउनु हुँदाखेरि चाहिँ अनिवार्य डबल हेलमेट है, सेफ्टी इम्पोर्टेन्ट। नेचुरल भ्यू हेरौँ गाइस, हिमाल वाह हिउँ परेछ। बाटो चाहिँ यस्तै थियो बेलुका आउँदाखेरि।
तर
हामी हिजो यहाँदेखि चाहिँ फेरि जुन ठाउँमा जाने भनेर हिँडेको हौँ नारायणथान, उहाँ सकुशल पुगेर हिजो बसेर अनि आज मजाले भ्यू हेरेर दर्शन गरेर चाहिँ हामी आइपुगेका छौँ।
सकुशल। गएछ है।
त्यही भएर हामी सकुशल हाम्रो गन्तव्य स्थानसम्म आइपुगेकोले गर्दा दुई चार शब्द दिनको लागि हजुरलाई यहाँ क्यामराम्यान उपस्थित गरेका छु। त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
स्वागतम हजुर। अर्को के जान्छ?
एकदमै रमाइलो ठाउँ थियो होइन। जस पहिला आधी छोडेको काम आज पुरा गरियो होइन, पुरा गरियो होइन।
अधुरो काम चाहिँ पुरा गर्नै पर्छ भन्ने कुरो चाहिँ
यो चाहिँ अब के भनौँ, अब जस जिन्दगीको ठुलै ठाउँ सफर, ऐतिहासिक सफर गरेर आइयो।
ऐतिहासिक
अब हाई हिल्स भन्दा चाहिँ 3000 मिटर रहेछ होइन, त्यत्रो उकालो चढेर आयो।
बढी नै होला अब तलदेखि होइन, बढी नै होला।
मेरो विचारमा बढी नै होला, तर अब लेख्न चाहिँ 3000 मिटर ल्याएको छ, अब सायद त्योभन्दा अब बढी नै हुनसक्छ। बिहान बिहानै तुषारो जम्दो रहेछ ठाउँ ठाउँमा होइन, बाटो चिप्लो रहेछ। जस हामी बाइक राखेर पनि आधी घन्टा एक घन्टाको बाटो हिँडेर आइपुगेका छौँ। हेर्नु कतिकै मान्छे टेपर लोड आउँदैछन्,
ल अझै जहाँ आउनेको
त्यो पर हाल्नुभयो साथीले। ठिकै छ, बाटो अप्ठ्यारो छ,
एकजना त दुईजना त सकिन्छ,
बच्चा छ, अलि अप्ठ्यारो हुन्छ कि है।
दुईजना त सक्यो होला। अप्ठ्यारो ठाउँमा रोक्दै लानु नि पऱ्यो।
सो दिन प्रतिदिन चाहिँ यहाँ
रेडी त
तर उहाँहरूले गर्नु चाहिँ गरे हो, तर ट्रिपल लोड ट्राफिक नियमको पनि पालना गर्नुपर्ने हो होइन। सो उहाँहरूले अब के के कारणले गर्नु भयो भने थाहा भएन, अनि हेलमेट पनि लगाएको छैन। हामीले चाहिँ सायद एकजना बाहेक अरू सबैको हेलमेट ल्याएको छौँ।
डबल डबल छौँ हामी।
डबल डबल।
सेफ राइड गर्नु नै हाम्रो लागि ठुलो कुरो हो कि होइन।
यो हाम्रै लागि हो नि त,
अब हजुरहरू यो भिडियो हेरेर आउँदै हुनुहुन्छ भने हजुरहरू नि डबल हेलमेट चाहिँ अनिवार्य।
अनि अनिवार्य आफ्नै सेफ्टीको लागि हो होइन।
अनिवार्य छ त्यो हाम्रै सेफ्टीको लागि हो होइन।
राति सुत्दा पनि हेलमेट लगाएर सुत्दा पनि आनन्द जस मजा आउँदो रहेछ, रमाइलो हुँदो रहेछ, सजिलो हुँदो रहेछ।
अनि एउटा सजेसन के भने राति क्याम्प फायर गर्दै हुनुहुन्छ भने दाउरा चाहिँ बिच बाटोबाटै खोज्दै जानु होला, अलिक सजिलो हुन्छ।
खोजेर लानुहोस्,
दाउरा प्लस टेन्टको चाहिँ व्यवस्था
टेन्ट चाहिँ
आफ्नो
गर्नु होला, अनिवार्य चाहिन्छ।
अनिवार्य चाहिन्छ,
सुरक्षा आफै गरौँ होइन, बन्दोबस्तको साथ जाउँ, किनभने त्यहाँ केही पनि उपलब्ध छैन होइन।
टेन्ट चाहिँ अनिवार्य लानुपर्छ, नभए चाहिँ सकिँदैन। त्यहाँ चाहिँ तपाईँको कस्तो हुन्छ भने त्यहाँ चाहिँ अब हुन त 4-5वटा यहाँका गाउँपालिकाले बनाउनु त बनाएर रहेछ होइन, एउटा दुइटा टेन्ट, त्यो टेन्ट चाहिँ के भन्छ अपुग छ कि यहाँको लागि अपुग छ।
त्यो अब
अनि यहाँको स्थानीयले के गर्नु पऱ्यो भने जुन तल बनाएको बाटोहरूलाई चाहिँ व्यवस्थित तरिकाले त्यहाँ मात्रै नहेरिकन बिस्तारै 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 आउँदै हुन्छ मान्छे होइन।
सफा गर्दै चाहिँ गरेर
अलिकति मात्रै यो बर्खाको पानीले अलिकति कुलो जस्तो बनाएर यसलाई मात्रै सम्म पारेर बाँकी अब विकास निर्माण काम बिस्तारै गर्दा चाहिँ अलि राम्रो होला भन्ने चाहिँ मेरो धारणा।
बरु आउने के अरे ग्राहकहरूबाट होइन, राइडरहरूबाट चाहिँ मिनिमम शुल्क लिएर, उचित मूल्य लिएर चाहिँ यो बाटो सफा गरिदियो भने जानेलाई पनि राम्रो हुन्छ होइन।
बरु केही मिनिमम शुल्क लिएर। अनि अर्को विशेष कुरा त्यहाँ चाहिँ धेरै मात्रामा गएकोहरूले फोहोर गरिया देखियो होइन।
एक बाटो पनि राम्रो। फोहोर
फोहोरको लागि डस्टबिनको व्यवस्था गरे भइहाल्छ होइन।
हामीले चाहिँ आफ्नो फोहोर आफै व्यवस्थापन गरेर आएको छौँ। बाँकीले चाहिँ तपाईँको त्यहाँ कस्तो भने फोहोर चाहिँ धेरै नै फोहोर गरेर राखेका छन्। त्यसलाई चाहिँ अलिक व्यवस्थित गरेर यहाँको गाउँपालिकाले के बनाउन सकिन्छ होइन, भावी रणनीतिमा के छ त्यो मिलाएर चाहिँ त्यसलाई व्यवस्थित गरेर सही ठाउँमा डिस्पोज गर्दा चाहिँ अलि इन्भाइरोमेन्टलाई राम्रो हुन्छ।
अब जाने आगन्तुकहरूलाई चाहिँ आफूले गरे फोहोर आफूले व्यवस्थित गरिदिनु होला अनुरोध गरिन्छ, किनभने त्यहाँ व्यवस्थापिका छैन,
किनभने यो एकदम जङ्गलको बिचमा हो, यहाँ अरू मान्छे बाहेक पनि अरू पशु पन्छी जनावरहरू होइन, अब जङ्गली जीवजन्तुहरू हुन्छन्, यिनीहरूको लागि पनि अब हामीले केही मात्रामा डिस्टर्ब चाहिँ गर्नु हुँदैन भन्ने हाम्रो धारणा छ।
मन्दिर धार्मिक स्थल छ, सोच्नुपर्ने।
Okay, thank you.
यति भन्दै हाम्रो दुई शब्द यहीँ जान्छ।
हामी अझै जाँदैछौँ, हामी बिच बाटोमा आइपुग्यौँ, अझै हामी हिँड्छौँ,
आफ्नो सुरक्षा आफै गर्नु होइन। आउने दिनहरू सब तपाईँहरूको सबै मङ्गलमय होस्, अझै पनि शुभकामना होइन दाजुभाइ तथा दिदीबहिनीहरूको लागि।
शुभकामना होइन।
ल अब हामी यहाँबाट जान्छौँ, भ्याइसम्म हामी अझै पनि भ्लग बनाउनु कोसिस गर्छौँ, माया गरिदिनु होला।
भ्लग बनाउने कोसिस गर्छौँ।
के लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु, केही हामीबाट त्रुटि छ भने त्यसलाई पनि औँलाइदिनु होला, ताकि अर्को नेक्स्ट भिडियो गर्दाखेरि हामीले त्यसलाई त्रुटिहरू पूर्ण बनाउन सकियोस् होइन।